साथीहरू, ई कमर्स स्टोर कसरी सुरुवात गर्ने भनेर रोड म्याप सहित आजको यस भिडियो लिएर आएको छु। E commerce store online business गर्दाखेरि तपाईँले तीन फेजमा काम गर्नुपर्ने हुन्छ, फेज 1, फेज 2 र फेज 3। फेज 1 भनेको लर्न एन्ड प्रिपेरेसनको फेज हुन्छ। फेज 2 भनेको चाहिँ तपाईँले बिल्डिङ एभ्रिथिङ हुन्छ, तपाईँले बिल्ड गर्नुहुन्छ र थर्ड फेजमा चाहिँ तपाईँले लन्च, ग्रो एन्ड स्केल गर्नुहुन्छ आफ्नो बिजनेसलाई। हामी चाहिँ वान बाई वान डिस्कस गर्छौँ, तपाईँलाई कति टाइम लाग्छ, तपाईँ कति टाइम प्रिपेरेसन गर्नुपर्छ, सम्पूर्ण चिजहरू चाहिँ म तपाईँलाई सेयर गर्छु। किनभने विदाउट प्रिपेरेसन तपाईँले e commerce store, online store सुरुवात गर्न थालिहाल्नु भयो भने चाहिँ बिचमा फेरि तपाईँलाई समस्या आउँछ। दोस्रो चिज भनेको के हो भने नेपाल सरकारले पनि ई कमर्स स्टोरलाई चाहिँ सूचीकृत हुनु भनेर भनिसकेको छ। त्यो विषयमा चाहिँ कसरी सूचीकृत हुने, कसरी नेपाल सरकारको पोर्टलमा गएर आफ्नो अनलाइन बिजनेसलाई रजिस्टर गर्ने भनेर मैले सेयर गरिसकेको छु। अनलाइन बिजनेस रजिस्टर गर्नको लागि पहिले नै तपाईँको व्यवसाय चाहिँ दर्ता हुनुपर्छ। त्यो प्रोसेस पनि यही हाम्रो रोड म्यापमा तपाईँलाई सेयर गर्छु। यो भिडियो कसको लागि पनि इम्पोर्टेन्ट छ, जो साथीहरू फिजिकल अफिस, फिजिकल स्टोर बनाउनु भएको छ, तपाईँको पसल छ, तपाईँ चाहिँ अनलाइनमा पनि आफ्नो पसललाई एक्सप्यान्ड गर्न चाहनुहुन्छ भने पनि यो भिडियो तपाईँको लागि इम्पोर्टेन्ट छ। लास्टसम्म हेर्नु होला। म रविन पौडेल हो, डिजिटल सोल्युसनमा तपाईँलाई स्वागत गर्दछु। आउनुहोस्, भिडियोलाई सुरुवात गरौँ। फर्स्ट फेज भनेको तपाईँको लर्न एन्ड प्रिपेयरको फेज हो। यो फेजमा तपाईँले सिक्नुहुन्छ। यो सिक्नको लागि तपाईँको टेक स्किल, तपाईँको लर्निङ एबिलिटीलाई हेरेर तपाईँले 1 महिनादेखि 3 महिना लाग्छ। यहाँनिर तपाईँले के गर्नुहुन्छ भन्दा आफ्नो स्किलहरू डेभलप गर्नुहुन्छ र आफ्नो बिग बिजनेसलाई चाहिँ प्लान गर्नुहुन्छ। फर्स्टमा तपाईँले बेसिक्स अफ ई कमर्स सिक्नुहुन्छ। अनलाइन बिजनेसले कसरी काम गर्छ, नेपालमा के के छ, अनलाइन बिजनेस भने के हो, ई कमर्स के हो भनेर सिक्नुहुन्छ। जसमा चाहिँ तपाईँले आफ्नो फिजिकल स्टोरलाई ई कमर्स लाने कुरा सिक्नुहुन्छ। स्क्रचबाट गर्ने हो भने चाहिँ कसरी हुँदो रहेछ त ई कमर्स बिजनेस नेपालमा, यो बेसिक कुराहरू सर्च गर्नुहुन्छ, खोज्नुहुन्छ, सिक्नुहुन्छ। अर्को भनेको तपाईँले क्यानभा डिजाइन सिक्नुहुन्छ। क्यानभा डिजाइनमा तपाईँले पोस्ट, ब्यानर र लोगो बनाउन सिक्नुहुन्छ। किन भन्दा तपाईँ आफै गर्नुपर्छ। अब यहाँनिर मैले एउटा चिज भन्छु, सबै चिजहरू आफै गर्न जान्ने हुनुपर्छ अनि सेकेन्ड लटमा चाहिँ अरूलाई डेलिगेट गर्ने हो। अब ठुलो बिजनेसको रूपमा तपाईँले ई कमर्स स्टोर गर्दै हुनुहुन्छ भने त्यो अवस्थामा यो काम गर्ने फरक मान्छे होला। तर मैले चाहिँ एज अ स्क्रचमा चाहिँ एज अ इन्डिपेन्डेन्ट मान्छेले ई कमर्स स्टोर गर्दाखेरि एक दुईजना मिलेर यो चिजहरू हुन्छ। अब क्यानभा डिजाइन सिक्नु पर्यो, जहाँ चाहिँ पोस्ट, ब्यानर र लोगोहरू बनाउन सिक्नुपर्छ। किन भन्दा भोलि अनलाइन बिजनेस भनिसकेपछि सोसियल मिडियामा आफ्नो प्रेजेन्स चाहिँ कायम गरिराख्नुपर्छ। त्यसको लागि क्यानभा एकदम राम्रो टुल छ। अर्को भनेको बेसिक भिडियो एडिटिङ सिक्नु पर्यो। बेसिक भिडियो एडिटिङमा तपाईँले फिल्मोरा सिक्न सक्नुहुन्छ, इन्स्टाग्रामको छ एडिट भन्ने सफ्टवेयर छ, त्यो सिक्न सक्नुहुन्छ, लाइकवाइज क्यापकट सिक्न सक्नुहुन्छ, भिएन एडिटर सिक्न सक्नुहुन्छ, जुनसुकै एडिटिङ सफ्टवेयर सिक्न सक्नुहुन्छ। मैले पनि एउटा कोर्स बनाएको छु बेसिक भिडियो एडिटिङको, त्यो पनि तपाईँले लिएर सिक्न सक्नुहुन्छ अथवा युट्युबमै भिडियोहरू पनि छन्। बेसिक भिडियो एडिटिङ सिक्न पर्यो, जहाँ चाहिँ तपाईँहरू रिल्सहरू, टिकटकहरू बनाउनुहुन्छ, लङ भिडियोहरू, प्रोडक्टको रिभ्यूहरू कसैले पठायो अथवा आफैले अनबक्सिङको भिडियोहरू बनाउनु पर्ला, आफ्नो पोर्टल, आफ्नो अनलाइन ई कमर्स स्टोर चलाउन सिकाउनु पर्ला, आफ्नो प्रोडक्टको बारेमा भन्नु पर्ला, त्यो विषयमा चाहिँ भिडियो अनिवार्य छ, त्यो जान्नु पर्यो। अब आउटसोर्सिङ गर्न पनि सकिन्छ, सकेसम्म बेसिक भिडियो एडिटिङ आफै सिक्नुहोस् भन्छु। अर्को भनेको social media management. Social media म्यानेजमेन्टमा तपाईँले फेसबुक, इन्स्टाग्राम, टिकटकहरू कसरी चलाउने भनेर सिक्नु पर्यो। तिनमा पोस्टहरू कसरी गर्ने, क्याप्सनहरू कसरी लेख्ने भनेर सिक्नु पर्यो। क्याप्सनहरू लेख्नको लागि तपाईँले एआई टुलको प्रयोग गर्न सक्नुहुन्छ। एआई टुलहरू लाइक ChatGPT, copy.ai जस्ता टुलहरू प्रयोग गर्न सक्नुहुन्छ। जेमिनाई युज गर्न सक्नुहुन्छ, क्लाउड एआई युज गर्न सक्नुहुन्छ, पर्प्लेक्सिटी युज गर्न सक्नुहुन्छ। धेरै छ छन त, डेफसिक होइन, धेरै छ एआई टुलहरू। एआई टुलहरूले चाहिँ कसरी आफ्नो प्रोडक्टको डिस्क्रिप्सनहरू लेख्ने, क्याप्सनहरू लेख्ने, कमेन्टलाई अटोमेट गर्नु मिल्छ, त्यो धेरै चिजहरू छ। एआई टुलहरू पनि सिक्नु पर्यो। अर्को भनेको नेपाली मार्केटको डिमान्ड के छ, टप सेलिङ निसहरू के के हो र टप कम्पिटिटरहरू के के हो, तपाईँले बेच्न खोजेको ब्रान्डको केसमा अर्काको सामान बेच्ने हो कि आफ्नो सामान बेच्ने हो होइन, त्यो पनि तपाईँले डिसाइड गर्नुहुन्छ। त्यही अनुसार चाहिँ मार्केट स्टडी गर्नुहुन्छ आफ्नो प्रोडक्टको लागि र प्रोडक्टको आइडिया फाइनलाइज गरिसकेपछि तपाईँले आफ्नो बिजनेसको नाम तयार गर्नुहुन्छ र यति भइसकेपछि तपाईँको फर्स्ट पेज सकिन्छ। यो काम चाहिँ तपाईँले 1 महिनादेखि 3 महिनासम्ममा सक्नुहुन्छ। तपाईँ अलरेडी प्रिपेयर हुनुहुन्छ भने त 5 दिनमै सक्नु होला, तर यति चिजहरू चाहिँ तपाईँलाई आवश्यक पर्यो। यहाँनिर चाहिँ हामीले दिने इनपुट भनेको चाहिँ social media management, video editing course, यो चिजहरू चाहिँ हामीले सिकाउँछौँ। अर्को भनेको तपाईँले जान्नु पर्ने भनेको फेसबुक एड हो। फेसबुकमा एड चलाउनु पनि आफै सिक्नुभयो भने चाहिँ आउटसोर्सिङ गर्नु परेन, पैसा बच्यो। अब स्टेप 2 भनेको रियल एक्जिक्युसनको हुन्छ। रियल एक्जिक्युसनमा के हुन्छ भन्दा तपाईँले अब यहाँनिरबाट आफ्नो बिजनेसलाई लिगल्ली रजिस्टर गर्नुहुन्छ। रजिस्टर गर्ने 3 तह हुन्छ। आफ्नो वाडामा पनि दर्ता गर्न सक्नुहुन्छ अनि घरेलु भनेर बुझिन्छ हामीले होइन, पर्यटन विभाग, त्यो घरेलु कार्यालयमा गएर पनि दर्ता गर्न सक्नुहुन्छ। अर्को चाहिँ कम्पनी रजिस्टर अफिसमा गएर दर्ता गर्न सक्नुहुन्छ। तपाईँले जहाँ आफ्नो फर्मलाई दर्ता गरे पनि, आफ्नो कम्पनीलाई दर्ता गरे पनि प्यान नम्बर चाहिँ लिनुपर्छ। प्यान चाहिँ आन्तरिक राजस्व कार्यालय गएर लिन सक्नुहुन्छ। किन दर्ता गर्नुपर्छ भन्ने कुरा त भन्नै परेन। तपाईँले ई कमर्स स्टोर गर्दै हुनुहुन्छ भनेपछि दर्ता गर्नुहुन्छ। ई कमर्स स्टोर गर्दाखेरि तपाईँले आफ्नो प्रोडक्ट बेच्ने हो अथवा एज अ मेडिएटर अर्काको प्रोडक्ट बेचिदिने हो, त्यो सबै चिजहरू उद्देश्यमा खुलाउनु होला। घरेलुहरूले ई कमर्स स्टोरकै लागि भनेर उद्देश्य दिँदैनन्, अहिले त्यति एडभान्स भइसकेका छैन उनीहरू। सो तपाईँले कम्पनी रजिस्टरमा गएर प्राइभेट लिमिटेड बनाउनु भयो भने चाहिँ तपाईँलाई लिबर्टी हुन्छ, तपाईँले धेरै निसमा चाहिँ काम गर्न सक्नुहुन्छ। मैले चाहिँ एउटा मात्रै निसको प्रडक्ट बेच्छु, एउटा ब्युटीको मात्रै।
मात्रै प्रडक्ट बेच्छु भन्नु परेन। ब्युटीको पनि बेच्छु, इलेक्ट्रोनिक पनि बेच्छु, होम अप्लायन्सेस पनि बेच्छु भन्न पाएँ मैले। तर क्लोदिङको ब्रान्ड छ तपाईँको एउटा मात्रै हो, आफ्नो ब्रान्डको सामान बेच्ने हो भने चाहिँ घरेलुबाट पनि बेच्नु मिल्यो। किन भन्दा तपाईँको कम्पनीकै नाम तपाईँको अलरेडी तपाईँले गार्मेन्ट हो अथवा तपाईँ केही कम्पनी आफ्नो अलरेडी दर्ता गर्नुभएको छ भने तपाईँले यो स्टेपलाई चाहिँ स्किप गर्न सक्नुभयो। किन भन्दा तपाईँको अलरेडी कम्पनी छ होइन। जस्तै मैले डिजिटल सोल्युसन प्राइभेट लिमिटेड छ मेरो, मैले प्यान छ, कम्पनी रजिस्ट्रेसनमा छ होइन। अब मैले चाहिँ यो स्टेपलाई स्किप गर्न सक्छु किनकि मैले अनलाइनमा यही नामबाट बिजनेस गर्दैछु अथवा नाम अर्को राखे पनि मेरो कम्पनी यहीबाट लिगल्ली रजिस्टर भएको यही कम्पनीबाट म कारोबार गर्दैछु। ओके, यो चाहिँ मैले स्किप गर्न सकेँ, तर फर्स्ट फेजमा चाहिँ स्किप गर्न सकिनँ, दर्ता गर्नु पर्यो। ओके, सेकेन्ड भनेको चाहिँ तपाईँले अनलाइन सप बनाउनु पर्यो। अनलाइन सप चाहिँ अब तपाईँले के गर्नुहुन्छ, फर्स्टमा दराज जस्तो प्लेटफर्ममा पनि तपाईँले लिस्ट गर्न सक्नुहुन्छ। त्यहाँ कमिसन रेट धेरै हुन्छ, so I don't recommend that है। अहिलेको सुरुवात फेजमा तपाईँको प्रोडक्टमा चाहिँ हाई मार्जिन छ भने चाहिँ गर्न सक्नुहुन्छ। दराजले मार्केटिङ पनि गरिदिन्छ तपाईँको बिहाफमा, तर मार्केटिङ पनि हुने भयो। छैन भने चाहिँ सेकेन्ड अप्सन भनेको तपाईँको वुकमर्स अथवा सपिफाई, यिनीहरूमा चाहिँ आफ्नो अनलाइन स्टोर बनाउने हो। यसको लागि चाहिँ धेरै लाग्दैन। यसको लागि चाहिँ म डिटेल एउटा भिडियो बनाउँछु पछि। वुकमर्स स्टोर तपाईँले वर्डप्रेसबाट बनाउन सक्नुहुन्छ, एकदम सहज छ होइन। आफ्नो अनलाइन स्टोर बनाउन सक्नुहुन्छ, वेबसाइट आफै। तपाईँ त्यसको थोरै बेसिक नलेज चाहिँ तपाईँलाई यो विषयमा चाहिँ हुनुपर्छ, अथवा कसैलाई काम लाउनु भयो भने 5-7 हजारमा यो स्टोर बनाएर दिन्छन् तपाईँलाई। अर्को भनेको फेसबुक अथवा इन्स्टाग्राममा चाहिँ सप खोल्न सक्नुहुन्छ। तपाईँको वेबसाइट भयो भने चाहिँ भ्यालिडेसन राम्रो हुन्छ, त्यस कारण चाहिँ तपाईँले एउटा वेबसाइट बनाएर सामान्य प्रडक्ट लिस्टिङ चाहिँ गर्नुपर्ने हुन्छ। अर्को भनेको चाहिँ तपाईँले पेमेन्ट गेटवेहरू राख्न सक्नुहुन्छ। सुरुको चरणमा तपाईँले क्यास अन डेलिभरी राख्नुहोस्, जहाँ चाहिँ तपाईँको कस्टमरले तपाईँको वेबसाइटमा अथवा तपाईँको वाट्सएपमा हेरेर हुन्छ अथवा एडहरू हेरेर हुन्छ, टिकटक हेरेर हुन्छ, फेसबुकमा हेरेर हुन्छ। अर्डर कन्फर्म गरिसकेपछि तपाईँले अनि कुरियर कम्पनीमा हाल्दाखेरि कुरियरलाई नै त क्यास अन डेलिभरी ल्याइदिए भनेर ल्याउनु पनि सक्नुहुन्छ। अथवा वेबसाइटमा तपाईँले ई सेवा, खल्ती, कनेक्ट आइपिएस, फोन पे जस्तो पेमेन्ट सर्भिस प्रोभाइडरहरूको चाहिँ एउटा गेटवे इन्टिग्रेट गरेर तपाईँको कस्टमरले त्यहीँबाट डाइरेक्ट पेमेन्ट गर्ने बनाउन पनि सक्नुहुन्छ। लोकल डेलिभरी सर्भिसेसहरूसँग पार्टनर गर्न सक्नुहुन्छ, जस्तै तपाईँको नेपाल क्यान मुभहरू छ, पठाओ पार्सलहरू छ, यिनीहरूसँग पनि तपाईँले डेलिभरी पार्टनर ग्रुपमा चाहिँ इनरोल गर्नुपर्छ। उनीहरूले के गर्छ, तपाईँले अनलाइन स्टोर बनाउनुहुन्छ, अर्डर कन्फर्मेसन गर्छ तपाईँको क्लाइन्टले, क्यास दिने हो भने चाहिँ क्यास अन डेलिभरी हुन्छ, अथवा तपाईँले डाइरेक्ट पेमेन्ट डिजिटल पेमेन्ट गरेको छ भने अनलाइनमा पेमेन्ट गर्छ, तपाईँले अर्डर तयार गर्नुहुन्छ र कुरियरमा चाहिँ एउटा अर्डर क्रिएट गर्नुहुन्छ र कुरियरवाला कम्पनी तपाईँकोमा आउँछ, त्यो अर्डर पिक गर्छ, लिएर जान्छ, क्लाइन्टलाई डेलिभरी दिन्छ। क्लाइन्टबाट पैसा लिने हो भने चाहिँ लिन्छ, क्लाइन्टले अलरेडी पैसा तिरेको छ भने अलरेडी पैसा तिरिसक्यो, सकियो, सामान डेलिभरी भयो। त्यहाँपछि फलोअपको रिभ्यूको कामहरू चाहिँ तपाईँ आफै गर्नु पऱ्यो। डेलिभरी चाहिँ अहिले सजिलो छ अनलाइन बिजनेसको लागि। ओके, अब ब्रान्डिङको लागि तपाईँले लोगो डिजाइन गर्नु पऱ्यो। डोमेन भनेको वेबसाइट तपाईँले www.nariko.com जस्तो हाम्रो एउटा छ, त्यसै गरी digitalsolutionnepal.com यस्ता डोमेन एउटा दर्ता गर्नु पऱ्यो। सोसियल मिडिया पेजहरू तपाईँले बनाउनु पऱ्यो होइन, त्यसमा चाहिँ कस्टम चिजहरू राख्नु पऱ्यो। त्यो चाहिँ पहिले सिकिसक्नु भएको छ तपाईँले प्रिपेरेसन फेजमा। त्यसै गरी कभर फोटोजहरू तपाईँले राख्नु पऱ्यो। अनि त्यहाँपछि तपाईँले के गर्नुहुन्छ, आफ्नो स्टोरमा प्रडक्टहरू अपलोड गर्नुहुन्छ, डिस्क्रिप्सन्सहरू लेख्नुहुन्छ अनि लन्च अफरहरू तपाईँले बनाउनुहुन्छ। यो काम चाहिँ तपाईँको 1-1.5 महिना लाग्छ, अथवा 8-10 दिनमै तपाईँको थोरै प्रडक्ट छ भने पनि तपाईँको सकिन्छ। तर तपाईँले अब कतिको टाइम दिनुहुन्छ, तपाईँको स्किल कति छ त्यो अनुसार भर पऱ्यो, टिम कत्रो छ त्यो अनुसार पनि भर पऱ्यो। हामीले चाहिँ के गर्यौँ, एउटा प्लानिङको फेज गऱ्यौँ, लोनको फेज गऱ्यौँ। अब प्रोडक्ट चाहिँ हाम्रो अनलाइन स्टोर तयार भइसक्यो, अब हामीले बेच्ने काम गर्ने हो। त्यसलाई चाहिँ के गर्छौँ, हामीले बेच्नको लागि हामीले अनलाइनमा भिडियोहरू पनि बनाउँछौँ र सबभन्दा राम्रो तरिका भनेको फेसबुक, इन्स्टाग्राम एड चलाउने हो। एड चलायो भने चाहिँ एकदम कन्सटेन्टली बिस्तारै होइन हाम्रो भ्युजहरू जान्छ अनि कस्टमरहरू त्यहाँबाट किन्नुहुन्छ। अर्को भनेको पोस्ट कन्सिस्टेन्टली हाल्नु पर्यो फेसबुक, इन्स्टाग्राम, टिकटकहरूमा, जहाँ चाहिँ तपाईँले पोस्ट हाल्नुहुन्छ, फोटो हाल्नुहुन्छ, रिल्सहरू हाल्नुहुन्छ, त्यसरी गर्नुहुन्छ। अनि तपाईँले आफ्नो प्रडक्टको लोकल इन्फ्लुएन्सरहरूसँग रिभ्यूहरू गराउन सक्नुहुन्छ, कस्टमरहरूको रिभ्यूको भिडियोहरू अपलोड गर्न सक्नुहुन्छ। त्यो चाहिँ तपाईँले स्ट्रेटेजीहरू लगाएर अगाडि बढ्न सक्नुहुन्छ। अर्को भनेको तपाईँले फास्ट डेलिभरी गर्नुहोस्, त्यसपछि कस्टमरसँग रिभ्यू लिइराख्नुहोस्, फ्रिबिजहरू दिनुहोस्। कोही कस्टमरले तपाईँसँग 10,000 भन्दा बढीको सामान किन्यो भने चाहिँ केही फ्रीमा राखिदिनु सामान, त्यसरी पनि गर्न सक्नुहुन्छ। अर्को भनेको अब क्यास अन डेलिभरी र तपाईँले डिजिटल पेमेन्ट त तपाईँले अलरेडी प्रोभाइड गर्नुहुन्छ माथि नै, माथिकै फेजमा चाहिँ तपाईँले स्टोर बनाउँदैखेरि त्यो सेटअप गर्नुहुन्छ। अब सुरुको फेजमा लो बजेटमा काम गर्ने साथीहरूको लागि क्यास अन डेलिभरी नै अफोर्डेबल हुन्छ, किन भन्दाखेरि एपिआइजहरू लिँदाखेरि महँगो पर्छ। अनलाइन पेमेन्ट सर्भिसहरू एड गर्दाखेरि 20-30 हजार लिन्छन् खल्ती सेवाहरूले, कन्टाइपेसले चाहिँ चार्ज लिँदैन, अलिक सस्तो छ होइन। तर पनि फेरि उनीहरूको अब सेटअपमा प्रोसेसमा अलिक ढिला होला के होला सबै, फेरि ई सेवाले चाहिँ कन्टाइपेसलाई सपोर्ट गर्दैन, त्यो भित्रको इन्टरनल चिजहरू चाहिँ धेरै छ। फेरि गुगल एनालाइटिक्स र फेसबुक पिक्सेललाई तपाईँले ट्र्याक गरेर अप्टिमाइज गर्न सक्नुहुन्छ। त्यसै गरी आफ्टर 3 मन्थ चाहिँ तपाईँले लन्च गरिसकेपछि तपाईँले सिस्टमलाई अटोमेट गर्ने, कुन प्रोडक्ट जान्छ कुन जाँदैन, अनि रेभिन्यूलाई स्केल गर्नको लागि स्ट्रेटेजीहरू लगाउन सक्नुहुन्छ। यो चिज चाहिँ रह्यो हाम्रो थर्ड फेजमा। भनिसकेपछि अब हाम्रो फर्स्ट, सेकेन्ड, थर्ड फेजलाई चाहिँ एकदम समराइज गर्दाखेरि तपाईँले अनलाइन स्टोर बनाउन चाहनुहुन्छ भने सुरुको केही चरणमा चाहिँ हजुरले आफ्नो स्किल डेभलप गर्नुपर्छ, आफ्नो चिजहरू सिक्नुपर्छ। Social media management, Facebook ads, video editing जस्ता चिजहरू सिक्नु पर्यो। इ बारेमा सिक्नु पर्यो। सेकेन्ड फेजमा चाहिँ आफ्नो स्टोर बनाउनुहुन्छ, अनलाइन स्टोर बनाउनुहुन्छ, अनि फेसबुक स्टोर बनाउनुहुन्छ, इन्स्टाग्राम स्टोर बनाउनुहुन्छ, अनि त्यहाँबाट अगाडि बढ्नुहुन्छ। र थर्ड फेजमा चाहिँ तपाईँले के गर्नुहुन्छ, आफ्नो प्रोडक्ट लन्च गर्नुहुन्छ, आफ्नो स्टोरलाई चाहिँ पब्लिक गर्नुहुन्छ र मान्छेहरूलाई एड चलाएर के गर्नुहुन्छ, मान्छेहरूलाई सामान बेच्न थाल्नुहुन्छ, रिभ्युजहरू लिनुहुन्छ। अनि रिभ्युज लिइसकेपछि एनालाइज गरेर कुन प्रोडक्ट चल्छ, कुन चल्दैन, कुन राम्रो गयो, कुन राम्रो गएन, त्यही अनुसार चाहिँ फर्दर के गर्नुहुन्छ, आफ्नो प्लानिङ गरेर अगाडि बढ्नुहुन्छ। यो प्रोसेस ठुलो बिजनेसले गर्ने पनि त्यही हो, 1 करोडको सेल्स गर्नेले पनि त्यही हो, 10,000को सेल्स गर्ने पनि त्यही हो, र सेल्स नै हुन नसक्ने बिजनेसले गर्ने पनि फलो गर्ने स्टेपहरू यिनै हो। यहाँनिर तपाईँको प्रोडक्ट कस्तो छ, तपाईँले कसरी पिच गर्नुहुन्छ, तपाईँको प्रोडक्ट कतिको क्वालिटीको छ, तपाईँले कतिको विश्वास जित्न सक्नुहुन्छ, त्यो चिजहरूले चाहिँ भर पर्छ तपाईँको सेल्स कस्तो हुन्छ भनेर। सुरुको चरणमा सेल्स हुनु मात्रै ठुलो कुरो होइन, कस्टमरलाई कतिको तपाईँले रिटेन गर्न सक्नुहुन्छ। एकचोटि तपाईँको स्टोरमा आएर किनेको मान्छेले फेरि तपाईँको स्टोरमा चाहिँ किन्छ कि किन्दैन, त्यो चिजहरू पनि हुन्छ। तपाईँले कस्तो खालको प्रोडक्ट लिनुहुन्छ, यो सबै चिजहरू छ। यो सिक्नै 3 महिना 4 महिना लाग्छ होइन, सिक्ने चिज यात्रा चाहिँ कहिले पनि सकिँदैन। भए पनि मैले अब 10 मिनटको भिडियोमा तपाईँलाई धेरै सम्झाउन सक्दिनँ। ओभरअल मैले प्रोसेस चाहिँ एउटा रोडम्याप दिएँ, जहाँ चाहिँ तपाईँले 1 महिनादेखि 3 महिनाभित्र यसरी आफ्नो अनलाइन बिजनेसलाई तयार गर्न सक्नुहुन्छ। यसको लागि आवश्यक रिसोर्सेसहरू डिजिटल सोल्युसनमा पनि उपलब्ध छन्। प्लस तपाईँले गुगलमा, युट्युबमा, च्याटजिपिटीहरू जस्ता एआई टुलहरू युज गरेर मजाले सिक्न सक्नुहुन्छ। जस्ट तपाईँसँग महत्त्वाकांक्षा हुनु पर्यो, तपाईँ चाहिँ सिक्ने इच्छा हुनु पर्यो। इच्छा शक्ति छ भने तपाईँले अवश्य सिक्नुहुन्छ। र अनलाइन स्टोर तपाईँले बनाइसकेपछि हामीलाई पनि सम्पर्क गर्नुहोला, हामीले पनि तपाईँको अनलाइन स्टोरमा गएर केही किन्ने अवसर पाइयोस्। र डिजिटल सोल्युसनलाई फलो गर्नुभएको छैन फलो गर्नुहोला। जहाँ जाँदै बेसिक भिडियो एडिटिङको, सोसियल मिडिया म्यानेजमेन्टको कोर्स र फेसबुक एड सम्बन्धी कोर्सको बारेमा इन्फर्मेसन लिन चाहनुहुन्छ भने प्लिज हामीलाई चाहिँ वाट्सएपमा मेसेज गर्नुहोला। नमस्ते।